ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ। गणेश नेपालीले जस्तै एउटा 1000 रुपियाँको फाइनको लागि चाहिँ आत्महत्या चाहिँ नगरिदिनु होला, आत्मदाह नगर्नु होला कृपया। मर्नेलाई केही भन्न सकिन्न, राम राम भन्न पाए केही उपलब्धि छैन त्यसको लागि।
के को बुट हो खै यसको छारे मुनि। Welcome back to our new vlog. अहिले चाहिँ म तौलियाबाट थोरै अगाडि गोर्सिए र तौलियाको बिचको जङ्गल एरियामा छु र यहाँ चाहिँ बस्ती अलिक कम छ। यहाँ चाहिँ यो के को बुट हो खै यसको छारे मुनि चाहिँ मैले चाहिँ क्यामेरा सेटअप गर्दैछु। यहाँबाट यात्रा चाहिँ यता अगाडि भ्लगिङ गर्दै आउँछु भनेको चाहिँ पानीले गर्दाखेरि डिस्टर्ब गरेर अबको यात्रा चाहिँ यहाँबाट तौलिया र गोरुसिङे जङ्गलको बिचको यात्रा सिधै अर्घाखाँची घरसम्मको हुनेछ। र बिचमा चाहिँ पानी आएको कारणले गर्दा भ्लग गर्न पाएन, डिस्टर्ब गर्यो। किनकि क्यामेरालाई चाहिँ किन रिस्क लिने हो पानीमा होइन, यत्रो अब महँगो महँगो 70-80 हजारको क्यामेराहरू किन बिगार्ने भनेर चाहिँ मैले रिस्क नलिकन बल्ल यहाँबाट चाहिँ भ्लग गर्दैछु।
यो एरियामा चाहिँ पानी चाहिँ नआएको के मागेको छ। बर्घाटबाट म लगभग बुटोलसम्म आउने बेलासम्म पानी आयो। बुटोलबाट यता चाहिँ बिच बिचमा कोही कोही ठाउँमा लुम्बिनी एरियामा हल्का प्यात्रा पुत्री आइरहेको थियो र बर्घाटबाट चाहिँ मैले पानी आएको कारणले गर्दाखेरि भ्लग चाहिँ स्टार्ट गर्न पाएन। म यो तौलिया र गोर्सिएको जङ्गलको बिचको एरिया जुन एउटा बस्ती छ सानो सानो, यो नाम चाहिँ बस्तीको कहीँ पनि मैले उल्लेख गरेन किनकि यहाँनिर देखेको पनि छैन मैले होइन। अनि यो एरियामा चाहिँ नयाँ नयाँ अझ अब अजुबा अजुबा धर्म संस्कृतिहरूको जुन भगवान्हरूको मूर्तिहरूको चाहिँ बिल्ला हाने जस्तो बनाएर लाग्छ क्या। अब कहिले देखिएको नि गौतम बुद्धमाथि 5वटा टाउका भएको सर्प विराजमान भएको मैले पहिलोचोटि देख्दैछु। कुनै इतिहासहरूमा पनि मैले यो सुनेको थिएन। अब धर्म फरक फरक होला सबैको होइन, तर धर्मसँग चाहिँ मजाक नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हिन्दू धर्मको छुट्टै होला, बौद्ध धर्मको छुट्टै होला, इसाईहरूको छुट्टै होला, क्रिस्चियनहरूको छुट्टै होला होइन। तर मान्छेहरूले चाहिँ धर्मलाई मजाक बनाइरहेका छन् क्या अहिले आएर। र यो एरियामा चाहिँ धान रोपेर अझै पनि भइएको रहेनछ। कोही कोही ठाउँमा बिउ अझै सानो छ र कोही ठाउँमा गोड्दैछन्, कोही ठाउँमा रोप्दैछन्। यो एरिया चाहिँ हल्का गर्मी गर्मी छ र यहाँ 40को स्पिडमा चाहिँ कुदाउन भनिरहेको छ। र यो 40को स्पिड कसैले पनि कुदाउन, मेरो त यत्तिकै पनि 47 गइरहेको सोलो छु जस्तो लाग्छ आफैलाई। कति बेला स्पिड हत्त बढाएको हुन्छ थाहै हुन्न। यो बाटो चाहिँ हल्का साँघुरो साँघुरो छ र यहाँको यात्रा गर्दा चाहिँ यहाँ एकदम ध्यान दिनुपर्ने पर्छ कि लास्ट नै झुक्काउँछन्। अस्तिको भ्लगमा हजुरलाई मैले हनुमान देखाएको थिएँ नि, जुन सुकेनास लागेको जस्तो बाणगङ्गाको किनारमा यहाँनिर हो कि, फेरि पनि म देखाउन चाहन्छु हजुरहरूलाई। यहाँनिर हो भगवान्को भद्दा मजाक बनाएका छन् कि, भगवान्को भद्दा मजाक। यस्तो पनि हुन्छ यार, आर्टिस्ट भएर बनाउनु बनाउनु राम्रोसँग बनाउनु नै नबनाए हुँदैन यार। अर्घाखाँचीबाट आउने बेलामा त्यहाँ पत्थरगोडाभन्दा माथि एउटा नन्दी टोल भन्ने छ, त्यहाँ पनि भगवान्को मजाक बनाइएको छ। मूर्तिकारहरूले के मूर्ति कोर्या हुन् खै, के का तालमा कोर्या हुन् चिनी पागलहरूले। उहाँ त्यो नन्दी टोलमा चाहिँ गणेश भगवान्को एउटा हात छ, एउटा हात काटेको छ त्यहाँ त कुनै इतिहासै छैन। बरु दाँत चाहिँ कट्या हो, इतिहास हामीलाई पनि थाहा भएको, हामीले पनि पढ्या हो, हामीले पनि हाम्रो धर्म ग्रन्थहरू पढिरहेको हुन्छौँ, देखि हेरिरहेको पनि हुन्छौँ, रामायण पनि हेरियो, महाभारत पनि हेरियो, सबै देखियो होइन। तर त्यो चाहिँ कहीँ पनि उल्लेख गरेको छैन कि हात एउटा त्यस्तो भएको। तर मान्छेहरूले चाहिँ के हिसाबले, यो मूर्तिकारहरूले के हिसाबले बनाएको I don't know. यो एरिया चाहिँ होइन, यो रुखहरू ठुल्ठुलो भएर होला शीतल छ यार, आनन्दको मौसम छ, घनाघोर जङ्गल छ। गोरुसिङ्गे यहाँबाट 7 किलोमिटर, यताको रुख र यताको रुख जोडिएर होइन, बिचमा चाहिँ कोही कोही ठाउँमा ग्याप छ, कोही कोही ठाउँमा चाहिँ फुलफिल गरेको ग्यापहरू होइन। त्यसले गर्दाखेरि बाटो पनि सल्ल सलल राम्रो देखिएको छ। यो एक हिसाबले हेऱ्यो भने वान वे नै हो, सानो छ बाटो, टु वे अलिक ठुलो हुन्थ्यो तर हामीले चाहिँ टु वेको रूपमा चाहिँ मान्न सक्छौँ। यताबाट र यताबाट आउन जानको लागि मिल्छ होइन। र हामी चाहिँ अहिले यो म चाहिँ भैरवाको बाटो आएको, बर्घाटबाट भैरवा हुँदै अनि सिधै यता तौलियाबाट चाहिँ गोर्सेतिर छिर्दैछु। किनकि बुटोलतिरबाट आउँदाखेरि के हुन्थ्यो भने तपाईँको बुटोलदेखि सैना मैना हुँदै 4 नम्बर, त्यसपछि सालझन्डी अनि बनगाई एरिया चाहिँ पुरा ध्वस्त बनाएको छ बाटो खनेर बाटो बनाउनका लागि, बढाउनका लागि विकास निर्माणका कामहरू भइरहेका छन्। त्यहाँ र त्यो बाटो हिँड्दाखेरि अहिले खाल्टाहरू देखिँदैन, पानी आइरहेको छ, कोही ठाउँमा ठुला खाल्टाहरू छन्। त्यसले गर्दाखेरि रिस्क किन लिने, बाटो ध्वस्त छ भनेर म चाहिँ थोरै भए पनि 15-16 किलोमिटर लङ बाटो थियो यो तौलियाबाट आउने चाहिँ, भैरवा हुँदै आउने बाटो चाहिँ अलिक लामो पर्छ र म यही बाटो नै यात्रा गरिरहेको छु। र हजुरहरू पनि यात्रा गर्दाखेरि त्यो ध्वस्त बाटो हिँड्नभन्दा यताको बाटो चाहिँ यात्रा गर्न सक्नुहुन्छ, किनकि उता दुर्घटनाहरू धेरै हुन्छ के, ध्वस्त हुन्छन् गाडीहरू पनि होइन, बाइकहरू। आफ्नो सवारी साधनहरूलाई माया गर्नुहोस्, 10-15 किलोमिटर धेरै भएर केही हुन्न, यो बाटो नै रोज्नुहोस् यात्रा गर्नको लागि चाहिँ।
मैले भन्न चाहन्छु। अझै घना जङ्गल चाहिँ यहाँनिर छ, देख्न सक्नु। यहाँनिर अगाडिको भन्दा पछाडिको भन्दा यहाँ अगाडिनिर चाहिँ अझ धेरै घेरेको छ क्या जङ्गलको रुखहरूले चाहिँ। पर्छ ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ। गणेश नेपालीले जस्तै एउटा 1000 रुपियाँको फाइनको लागि चाहिँ आत्महत्या चाहिँ नगरिदिनु होला, आत्मदाह नगर्नु होला कृपया। त्यो बेकुफ त मर्यो मर्यो होइन, 1000 रुपियाँका लागि चाहिँ उसले ज्यान हालिहाल्यो। तर अब के भन्ने, मर्नेलाई केही भन्न सकिन्न, राम राम भन्न पाए केही उपलब्धि छैन त्यसको लागि। हामी चाहिँ यहाँ तौलियाबाट चाहिँ ट्याक्क गोरुसिंहभन्दा थोरै अगाडि, थोरै यता अगाडि आइन्छ। यहाँबाट अगाडि चाहिँ गोरुसिंहे चोक हो, देख्न सक्नुहुन्छ। ट्याक्कै यहाँबाट लगभग कति होला, 200 मिटर जति होला त्यो हाम्रो अर्घाखाँची चोक। गोरुसिंहे त अलि पर 1 किलोमिटरभन्दा पनि बढी छ। मेन अर्घाखाँची जानको लागि यताबाट चाहिँ छिर्नुपर्ने हुन्छ नि त। त्यसलाई चाहिँ हामीले यहाँ गोरुसिंहे त गोरुसिंहे नै भन्छ होइन, तर यसलाई चाहिँ अर्घाखाँची चोक भन्छ क्या मेन म्याक्सिममले चाहिँ। भन्दाखेरि चाहिँ गाडीमा आउँदाखेरि चाहिँ गोरुसिंहे नै भनिन्छ। गोरुसिंहे यही नै झारिदिन्छ, उता जानको लागि चाहिँ आफै जानुपर्छ हिँड्दै। यहाँबाट 1 किलोमिटर अगाडि चाहिँ खास मेन पोइन्ट हो कि गोरुसिंहेको, अनि यहाँ नै गोरुसिंहे नै भन्छ यहाँ पनि। अब चाहिँ हामी आफ्नो घरतर्फ चाहिँ प्रस्थान गर्नका लागि चाहिँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ मौसम चाहिँ गर्मी छ यतानिर। यो चाहिँ बुद्ध स्तम्भ रहेछ अझ यहाँ त। गाडीहरू यही लगाइरहेका छन् अर्घाखाँची जाने देख्न सक्नुहुन्छ, ठेला गाडाहरू। यहाँ आफ्नो हाम्रो गाउँका नि दुईवटा इभीहरू छन्, चल्छन्। र आज चाहिँ आएका हिँड्छन् दिपक दाईको, कतै अन्त गयो होला नि त। यहाँ चाहिँ काठहरू यत्रो छ क्या होइन, यहाँ कोयाएर फाल्छन् क्या, ट्याङ ड्याङ फर्निचरमा बिक्री गर्ने, बोली लगाउने होइन। नेपालमा त काठै बेचेर काठहरू अनि तपाईँको बालुवा गिट्टी ढुङ्गा सुनढुङ्गाहरू अनि पानी बेचेर कति धनी हुन्छ क्या देश। तर त्यो बुद्धि चाहिँ कसले लगाउँछ होइन। यो एरियाको नगरपालिका, बुद्धभूमि नगरपालिकाको अलिअलि दिमाग छ कि छैन? बाटोको छेउमा पनि कसैले डम्पिङ साइट गराउँछ यार। अलि भित्र जङ्गलभन्दा कमसेकम 1 किलोमिटरभित्र या 500 मिटरभित्रसम्म त गर्नुपर्छ नि। पुरै दुर्गन्धित भएर यो एरिया चाहिँ पुरै गनाउने भइरहेको क्या, अलिअलि कमन सेन्स छैन क्या हो। बोकेर लिएर हिँड जाने भयो बोकेका दिन। पहाडतिर पानी आयो कि के भइरहेको, पुरा अँध्यारो छ त यार। यस्तोमा चाहिँ धेरैको स्पिड कुदाउनु चाहिँ हुन्न क्या, किनकि विद्यार्थीहरू चाहिँ हिँडेर हाई स्कुल एरिया हो। त्यसले गर्दाखेरि सकेसम्म स्लो नै कुदाउनुपर्छ। कन्ट्रोल राम्रो छ भने त हल्का कुदाए पनि के हुन्न, तर सकेसम्म चाहिँ एकदम स्लो हेरेर चाहिँ कुदाउनु पर्छ क्या। केटाकेटी चाहिँ आत्तिएर आवाज जवाज गर्दाखेरि चाहिँ यताउति गर्छन्, झ्याउहरू चाहिँ हुन्छ क्या त्यो गर्दाखेरि। यो चाहिँ हाम्रो हजुरबाको पालाको सदरमुकाम हो। नुन घिउ बेच्न आउने अनि नुन किनेर जाने, यो पहिलाको सदरमुकाम हो। अहिले चाहिँ त्यस्तो चलपल छैन, सुनसानै जस्तै जस्तै छ। र काठमाडौँ जानको लागि आरामदायी यात्रा गर्नको लागि देवराजलाई अवश्य पनि सम्झन सक्नुहुन्छ हजुरहरूले। र हामी चाहिँ कपिलवस्तु छोडेर अर्घाखाँची प्रस्थान गर्न लागिसकेका छौँ। र जय मातृभूमि। यहाँबाट चाहिँ हामी अर्घाखाँचीका लागि चाहिँ उकालो लगाइसकेका छौँ। अब उकालो उकालो कोही ठाउँसम्म हुँदै हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। बाटो चाहिँ सजिलो छ अहिले साथै, धेरै पहिला पहिला दुःख थियो, अहिले चाहिँ धेरै ठाउँमा चाहिँ ठिक छ, कोही कोही ठाउँमा चाहिँ अलि खचडाङ खुचुड हुन्छ। हो यो यता यो एरिया हो गाइज, नन्दी टोल भन्ने मैले हजुरहरूलाई भनेको थिएँ नि, भगवान्को सम्म बिल्ला भह भनेको यही हो क्या। यहाँनिर देख्न सक्नुहुन्छ बिजोगै छ कि बिजोग बिजोग अवस्था छ यहाँनिर चाहिँ, के भन्ने अब यस्तोलाई पुरा होइन। देख्न सक्नुहुन्छ भगवान्को चाहिँ यहाँ पुरा विधि वंशै बनाछन्। गणेशको त मासम भुँडीमा त छुट्याएको छ, मन्टो यत्रै छ, हात एउटा ठुलो छ, एउटा यत्रै सुकेनास लगाएर हात कोहेर झरे जस्तो देखा, त्यस्तो पनि बनाउने हो यार। कोही कोही ठाउँमा मात्र यसो हिलो, यो बाटो बनाउँदैछ नि त, अस्ति नै पुल बनाउँदाखेरि खनेको भएर चाहिँ ध्वस्तै हिलो। एकचोटि म लरक्क लर्केर कस्तो कस्तो अड्डेको क्या टिप्परले उ गर्दाखेरि झुक्काउँदाखेरि मलाई चाहिँ, तर म चाहिँ बबाल तरिकाले अड्डेको क्या त्यतिखेर चाहिँ मान्नुपर्छ। म अहिलेसम्म त्यसरी एक्सिडेन्ट चाहिँ भएन, बाइक त्यसरी पल्टाएको चाहिँ छैन यो बाइक किनेदेखि। एकचोटि घग्रक्क चाहिँ भएर हल्का लोटेको हो, नै भने त्यस्तो चोटपटक हल्का दोहोरो थियो त्यो, नै भने त्यस्तो हावातालले पनि चलाउन्न मैले चाहिँ होइन। त्यसले गर्दाखेरि यात्रा गर्दा चाहिँ सकेसम्म सोलो अनि त्यसपछि राम्रो गरे नै यात्रा चाहिँ सही हुन्छ। ट्राफिक रुललाई चाहिँ फलो गर्दै हामी चाहिँ यात्रा गर्नुपर्ने हुन्छ क्या। यो चाहिँ कोन्द्रे खोलो एरियामा पनि हिलो छ, देख्न सक्नुहुन्छ, लोतलोतै हिलो छ। ठ्याक्कै यो महेश बस्नेत भोगटे, एन महर, थेबे, गगने यिनीहरू मुखमा पोतिदिनुपर्छ के, अनि बल्ल थाहा हुन्छ यिनीहरूलाई के हुँदो रहेछ भन्ने कुरा। तिमीहरूको पालाको विकास हो यो सब। सोलो सोलो चाहिँ जानुपर्छ। यस्तामा फेरि लरक्क लर्कियो भने फनक्क फर्किने गरिन्छ, फेरि कोन्द्रे खोलामा झरिन्छ।
अस्ति चाहिँ खोलो बढेको थियो, त्यो चाहिँ ठुलो पानी त आएको रहेछ यार। कि कुलो लगाएर खोलो त पुरा सुक्यो है यार, कस्तो ठुलो थियो पानीले यार अस्ति, आज चाहिँ पुरा घटेछ। यो चाहिँ हाम्रो डोटे एरिया देख्न सक्नुहुन्छ। यता पनि फ्यास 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 पानी आएको रहेछ क्या। त्यो चाहिँ ठुलो पानी त आएन, हल्का फुल्का चाहिँ आएको रहेछ। यसले गर्दाखेरि हाम्रो भ्लगिङलाई चाहिँ खासै रोक्दैन जस्तो पनि लाग्छ। अब अगाडि अगाडि चाहिँ के को कस्तो भइरह, पानी आइरह भन्ने कुरा हो क्या यार। यता त पानी बढो त हो, भ्लगिङ गर्न नि सुख छैन यार। यो मोटो भ्लगिङ त लास्ट ल्याङ हुँदो रहेछ कि माया पानीले ठ्यास हानिदिन्छ यताउति सब होइन, सब क्यामेराहरू पनि ड्यामेज, यताउति सब चिज ध्वस्त बनाइदिन्छ। मायासँग 5-10 हजारको भए पो माया मार्न पनि सकिन्छ, माया 70-80 हजारका क्यामेरा छन्, डामाडोल हुन्छ। यति भन्दै अहिलेको भ्लगलाई स्टप गर्छु, अगाडि चाहिँ जहाँ बिदो हुन्छ त्यहाँबाट स्टार्ट गरौँ है त गाइस। अघि पानी, अहिले फेरि कुहिरो सुरु भइसक्यो। हे राम हे राम, तिम्रो लीला अपरम्पार छ भन्थे एउटाले, त्यस्तै भएर यहाँ चाहिँ मौसम घरिको घरि चेन्ज भइरहेको छ। घरि पानी आउँछ, क्यामेरा निकाल्न आउँछ, घरि बिदो हुन्छ, क्यामेरा लगाउनु पर्यो। गाह्रो छ हौ, गाह्रो छ, यो भ्लगिङ गर्न पनि गाह्रो छ जिन्दगीमा। भन्न सजिलो छ गाइस, कतिसम्म दुःख हुन्छ नि हामीलाई मात्रै थाहा। हिँड्दा खर्च कति हुन्छ गाडीमा, मौसमले साथ नदिए कस्तो हुन्छ। दुई दुईवटा क्यामेरा छ, एउटा हाम्रो भ्लगिङको अनि अर्को चाहिँ हिँड्दाखेरिको हो। अर्को त पनि पानी नआउँदा सधैँ नै काम गर्छ, यो चाहिँ पानी आउँदा पनि झ्याउ गरिदिन्छ कि, बिग्रियो भने फेरि डामाडोल हुन्छ। हल्का कुहिरो लागेको छ, अरू चाहिँ बाटो चाहिँ देखिएको छ। पानी नआइदियोस् त्यति हो, घर पुग्ने बेलासम्म अब पानी नआइदिए हुन्थ्यो क्या। म चाहिँ भजन सुन्दै यात्रा गरिरहेको छु, मस्त इयरबड्स लगाएको कानमा, मस्त पछाडिको हर्न पनि सुन्नुहोस्, आफ्नो दिमाग अनि मन डाइभर्ट नहोस् त्यो हिसाबले चाहिँ म भजन सुन्दै हिँडिरहेको छु क्या। आज बिहानदेखि चाहिँ यता पानी आएन गाइस, देख्न सक्नुहुन्छ सुक्खा छ बाटो, एकदम आनन्दको बाटो छ। मौसम छ यता चाहिँ कुहिरो मात्र ला, अरू चाहिँ केही छैन, आनन्दको मौसम छ क्या यता। जे होस्, नाम पहिला चाक्ला थियो, अहिले चाहिँ नराम्रो सेन्स हुने भएर चाहिँ झर्न चेन्ज गरेँ। ठिकै पनि हो, समय परिस्थिति अनुसार चेन्ज पनि गर्नुपर्छ नामहरू चाहिँ। यो चाहिँ वडा नम्बर 4 पर्छ यो चाक्ला चाहिँ, देख्न सक्नुहुन्छ पुरा घाम लागेको रहेछ यता त यार, छक्क तातो तातो मौसम छ, आनन्द छ। हेट, खुट्टा दुख्यो यार महाकसम। यहाँ चाहिँ होटल बन्ने कि चार्जिङ स्टेसन हो, पक्कै दुईवटा मध्ये एउटा चाहिँ पक्कै हो। जय शम्भु शिवजी, जय श्रीराम, रक्षा गर प्रभु। पुरा अहिले चाहिँ बाटो कुहिरो फारेर चाहिँ जङ्गल एरियामा चाहिँ लागिरहेको छ कुहिरो चाहिँ। देउराली चाहिँ यहाँबाट चाहिँ 16 किलोमिटर। यो चाहिँ भेडामारा आइसकेको छ, देख्न सक्नुहुन्छ। माथि चाहिँ भेडामारे गरेको, त्यही भएर चाहिँ नाम चाहिँ भेडामारा राखेको भन्छन् क्या। म चाहिँ भोलि भेडामारा बेलुकी बस्न आउने अङ्कलकोमा। नगरपालिका स्थापना भएको पहिलो कार्यकाल जुन सूर्यप्रसाद अधिकारीको थियो, त्यो चाहिँ यत्रो टोइलेट बनाएर सत्यानाश पारे बजेटको। जहाँ चाहिने त्यो ठाउँमा केही विकास गरेनन् क्या पहिलेदेखि, ध्वस्तै बनाएका नि काङ्ग्रेसहरूले, काङ्ग्रेस माओवादी एमालेहरूले त। ए राम, के देख्न पर्छ हौ, मौसमको करिश्मा भन्छ नि, मौसमको करिश्मा देख्न सक्नुहुन्छ। अमराई आइसक्यो गाइस, हामी चाहिँ अमराई क्रस गरिसक्यौँ भन्नु मिलेन। आज चाहिँ बजार हो, पुरा बजार चाहिँ लागेको छ, देख्न सक्नुहुन्छ, भिडभाड छ। मेयरको गाडी लिएर कहाँ हिँडिनु उपमेयर नि, यिनका त पाटा फर्काउनु पर्छ, पाता, अनि बल्ल सुध्रिन्छन्। कम त विकृति छ। अहिले फेरि एकछिनपछि चाहिँ बजार आउनु पर्ला यार गएर। हाम्रो सन्देश कहाँ लतङ लतङ गरिरहेको छ नि, यो चाहिँ खसराको टोली पनि आएछ। कुहिरो लाएर बिजोग छ बिजोग। We make travels fun. यो डिस्प्लेमा चलाएको भिडियो त लास्ट टाइम क्यापकटको लोगो त हटाए पनि हुने हो नि, क्यापकट राख्नै पर्दैन त, क्यापकट हटाए हुन्छ नि यार। ल गाइज, हामी चाहिँ घर आइसक्यो। यो चाहिँ हाम्रो घर एरिया हो, ठाडा डमरुताल, कुहिरो देख्न सक्नुहुन्छ।
होमस्टे बनाएको छ। हाम्रो गाउँका कुकुरहरू चाहिँ यहाँ छ नि, दोस्तेहरू।
फाइनल्ली गाइज हामी चाहिँ घर आइसकेको छु। म चाहिँ बुढीलाई चाहिँ मैले माइत छोडेर, बर्घाट छोडेर चाहिँ बर्घाटदेखि अर्घाखाँचीसम्म चाहिँ नन स्टप एक्लै भैरवा हुँदै, त्यसपछि तौलिया, तौलिया हुँदै गोर्से, गोर्से हुँदै पथरकोट, पथरकोट हुँदै डोटे, डोटे गर्दै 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 चाहिँ हामी फाइनल्ली घर आइसकेका छौँ। र देख्न सक्नुहुन्छ यताको मौसम चाहिँ एकदम कुहिरो लागेको छ। एकदम कुहिरो लागे बाप लागेपछि चाहिँ एकदम चिसो चिसो भइरहेको छ। र अब चाहिँ आराम गरिन्छ, अरू चाहिँ केही गरिन्न। अहिलेको लागि यति भन्दै यस भ्लगलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु, किनकि अब थकित छु म, केही गर्न सक्दिनँ, अब आराम गर्ने हो। अरू चाहिँ भोलि नेक्स्ट भ्लगमा अरू सबै चिज समेटौँला। आजका लागि यति गर्दै देख्न सक्नुहुन्छ रेनकोटहरू चाहिँ बुढाबुढीका सुकाएँ मैले चाहिँ, उता छ निलो मैले लाएर आएको, यता चाहिँ कविताको। र अहिलेको लागि यति भन्दै यो भ्लगलाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। Bye bye.